ठिकै छ, थ्रेट आयो मन्त्री तिम्रो नै भयो कि। जेनजीको आन्दोलन पुरा भएन भने फेरि आन्दोलन त निकाल्नु पर्छ नि। त्यो आन्दोलनमा चाहिँ प्रवेश दाहाल भन्ने र मिराज ढुङ्गाना भन्ने लिडरसिप बनाउने। पहिलो गोली आयो भने उनीहरूले खान्छ, सेकेन्ड हामीले खाने। अगाडिबाट लिडरले काट्नु परेन, लाउनु परेन, अनि प्रधानमन्त्री हुनु त्यसै सजिलो पाइन्छ यहाँ।
हो।
त्यस कारणले छ नि यो कुराहरू पनि सबैजना टिमले हो। पाकेको भात खरप्प खान सजिलो हुँदैन साथी। हिजो लड्ने 78 जनाको 74 जनाको रगतमा टेकेर म मन्त्री बन्न जाने भने क्या, हिजोको तिम्रो योगदान चाहिँ के के छ क्या त्यो?
अनि त्यसो भने तपाईँ जानुहुन्न मन्त्री बन्न दियो भने?
कहिले गयो? गएको छु, जे चिज छ नि।
तर तपाईँ सैनिक ब्यारेक मुख्यालय अगाडि तपाईँहरू उफ्रिनु भएको थियो त।
ए 2 दिन 3 दिन त गइसकेको छु म, त्योभित्र सबै गयो, त्यो भित्रको तिनीहरूको खेलो।
अनि त्यो पनि मन्त्री बन्न मन्त्री माग्न जानु भएको थियो त्यसो भने?
नो, एउटा भिडियो लिएर आउनुहोस्, एउटा भिडियो ल्याउनुहोस्, नभए तपाईँ झुन्डिन तयार हुनुहोस्, नभए म झुन्डिन्छु। ल प्रुफ भयो भने
होइन, यो त महेश बस्नेतको डायलग जस्तै भयो नि त, खुकुरी अगाडि राख्नुहोस् नभए चट्ट पार्नुहोस् भन्नुहुन्छ त उहाँले।
के त? भोलि महेश बस्नेत पनि आफ्नो पार्टीको लागि उभिँदै गर्दाखेरि त उहाँ त वफादार त देखिन्छ नि त। केपी ओलीको लागि त उहाँको छोराले त्यसो गरेको छैन होला, उहाँले गर्नु भएको छ क्या त्यो कुरा चाहिँ। किन उहाँले उहाँको पार्टीको लागि त उहाँ जतिको उत्कृष्ट मान्छे कोही पनि देखेको छैन मैले। खोइ को उभिएको छ?
नेता
कार्यकर्ता हो उहाँ, नेता हो, जेसुकै होस् के, तर त्यतिको दम देखाएर छाती फुलाएर त उहाँ त आउनु भयो नि त।
तर जनताले के भन्छ उहाँलाई?
जनताको लागि गलत भयो त,
होइन, जनताले के भन्छ उहाँलाई थाहा छ नि तपाईँलाई?
जनताको लागि उहाँ गलत भयो, तर पार्टीको लागि उहाँ सही साबित मान्छे हो क्या। कुरा बुझ्नुभयो के हो?
तपाईँको लागि चाहिँ तपाईँको अनि त्यसो भने अहिले अन्तिममा छौँ, अन्तिममा अब यतातिर धेरै नलग्नु, धेरै नजाउँ।
मेरो लागि त गलत हो, म त भन्दैछु त गलत हो, मेरो लागि गलत हो।
हेर्नुहोस्, तपाईँको अनन्य मित्र हर्क साम्पाङजीले कुलमान घिसिङ र महावीर पुनको राजीनामा माग्नु भएको छ। तपाईँहरू छोड्नुहोस्, तपाईँलाई त्यहाँ फसाउँदैछ भनेर उहाँले पनि त उसाउँदै हुनुहुन्छ आज धरानबाट।
राई, चामलिङ, मगर, गुरुङ कम्युनिटीले कति राम्रो भन्थ्यो अजय श्रेष्ठलाई अस्ति अस्ति। अजय श्रेष्ठ जतिको मान्छे कोही छैन है, यस्तो राम्रो कुरा गर्छस् है। तपाईँले लिएको इन्टरभ्यू होइन, आज चाहिँ त्यो हर्क सम्पाङको उपमेयरको आज मुखमा झिँगा घुमाएर बसेको छ।
हो,
हिजो 2 करोड 3 करोडको कति सपना सकाएर गएको मान्छे आज पैसा सुन्न पाएको छैन, कहीँको प्रोजेक्ट केही सुन्नै पाएको छैन। उहाँको त्यो पानीबाट निकालेको माछा जस्तो भएको भनेर हामीले भिडियो गर्दा त्यो भिडियो भाइरल भएको कि होइन? आज तिनै मान्छेले सही साथीले अजयलाई कहाँ पुर्याएको थियो होइन? आज मलाई के भन्छ थाहा छ? अजय त चम्चे रहेछ, यो अजय त दही चिउरे रहेछ भनेर। किन भनेर थाहा छ?
अनि दही र चिउरा मुछेर पनि खाए खर्लप खर्लप, हेर्नुभयो नि तपाईँले भिडियो।
हो होइन, जीवनमा नि कसैको एक कप चिया खाएर हिँड्दैन, बुझ्यो? 5 जना मान्छे छ भने 5 जनालाई खुवाएर हिँड्ने अजय श्रेष्ठ हो कि। पैसा छैन भने अजय श्रेष्ठ कुनै रेस्टुरेन्टभित्र छिर्दैन, अर्काको भरमा हिँड्दैन, अर्काको भरमा हिँड्दैन।
तर कोनिके साई र अजय श्रेष्ठ त
यो कुरा चिर्नु है, यो डिबेटले अलिकति भ्युज त आउला होइन, तर तथ्य फेरि कहाँ जनता समक्ष पुग्दैन होइन।
हो
त्यस कारणले गर्दाखेरि right time, right decision, right place, right man, यो एउटा मेरो दिमागमा छिर्छ जहिले पनि क्या।
main
कतिखेरको लागि जब बालेनले प्रधानमन्त्रीबाट हात छोड्यो नि, हर्क सम्पाङ बन्नुपर्छ भन्ने मान्छे मै हुँ, जङ्गी अड्डामा गएको मान्छे पनि मै हुँ।
हो हो
त्यहाँका विज्ञहरूले पनि मलाई भन्दै गऱ्यो, तपाईँ कस्तो काँचो बुद्धि भएको मान्छे होइन, अहिले नीति, राजनीति, कुटनीति, कानुन सबै जानेको मान्छे चाहिन्छ होइन, अरू देशलाई चाहिँ एकदम विषम परिस्थितिमा छ होइन, यस्तो तालमा चाहिँ हामीले यसरी नभन्ने हो कि भन्यो, तैपनि होइन।
होइन। अनि प्रधानमन्त्रीलाई मन्त्री बन्नको लागि, गृहमन्त्रीलाई मन्त्री बन्नको लागि चाहिँ कानुन नचाहिने यत्तिकै बनिदिने, अनि अहिले चाहिँ फेरि कानुन पल्टाउने खोज्ने, फेरि खोज्ने कानुनको।
फेरि तपाईँले एउटा सोध्यो, त्यसको क्रस क्वेसन नगर्नुहोस् है, क्रस क्वेसन नगर्नुहोस् है। फेरि तपाईँ जान्ने हो भने चाहिँ त्यो भारी पुग्छ होइन, तपाईँ नजान्ने पत्रकार गफै मात्रै चुट्ने हो भने चाहिँ तपाईँले फेरि त्यही प्रश्नलाई दोहोऱ्याउँछ क्या।
हो
भनेको अर्थ के हो भने छ नि, साँच्चीकै तपाईँको सबै कुरा नजान्ने हो भने छ नि, बालेनले भनेको दिन मात्रै जेनजीको माग सबै पुरा हुन्थ्यो कि बालेन प्रधानमन्त्री भएको बेलामा।
हो
किनभने मलाई प्रधानमन्त्री बनाउनु खोजेको छ क्या, तपाईँहरू 20 जना आउनु भएको छ क्या। अब त्यहाँ मान्छेको ढर डढेको छ, खरानी भएको छ, जीवन रक्षाको लागि चाहिँ मान्छे बौलाएर हिँडिरहेको छ, त्यो बेलामा मर्ने कि बाँच्ने थाहा छैन क्या। अब के के गर्छस् त? ल सभापतिले राजीनामा के अरे चाहिँ राष्ट्रपतिले राजीनामा दिनु पर्यो, संविधान पुरै खारेज गर्नु पर्यो, यो गर्छ भने म बस्छु भनेपछि गर्नेवाला पनि थियो नि त त्यो बेलामा। त्यो मौका त हामीले गुमाइसक्यौँ त होइन। गुमाइसकेपछि त यही संविधानमा टेकेर काम गर्ने भने त सक्यो त। अब खेल्नु अब संविधान त कस्तो कस्तो बनाइरहेको छ थाहा छ नि तपाईँहरूलाई, सबै उनीहरूकै पोल्टोमा आउने बनाएको छ, चुकिसक्यो त्यहीँ।
भनेपछि जेन्जीहरू त्यहीँ तुके थाङ्नामा सुत्या हो जेन्जी।
अब त्यो थाङ्नामा सुते सुते पनि त्यही जेनजीलाई गएर सोध्नु, यहाँ मसँग आएर त्यो कुरो नगर्नु साथीहरू। अब यसलाई तपाईँ जस्तो मान्छे, हामी जस्तो मान्छेले भ्रामिक समाचार गरेर जनतालाई आतङ्कित बनाउने हो, बनाउने हो, यसलाई बनाउने हो।
त्यसो भने अब अन्तिममा छौँ, होइन? त्यसो भने अन्तिममा छौँ। आज हर्क साम्पाङले भन्नुभएको छ कुलमान घिसिङ र महावीर पुनलाई तपाईँले राजीनामा दिनुहोस्, तपाईँहरूलाई चाहिँ यहाँ गोटीको बोलीको बोका बनाइन्छ भनेर भन्नुभएको छ नि उहाँले।
उहाँहरू विज्ञ मान्छे हुनुहुन्छ क्या, हामीहरू सोच क्या। आज धेरै मन्त्रीहरूको छ नि कुरा गलत आउँदा पनि कुलमान दाईको चाहिँ जय जय नै गरेर बसेको छ क्या। कुलमान दाई आज हिलोमा छ, कुलमान दाई धुलोमा छ, कुलमान दाई भत्केको पुलमा छ, कुलमान दाई आज इलाममा छ होइन। एकछिन 18 घन्टामा वास्तवमा कुलमान दाई एकदम मेसिन जस्तो काम गरिराखेको छ क्या।
तर प्रचण्डसँग तुलना गरेको कुलमान दाईमा त 20वटा गाडी लाइन लाएर लावर लस्कर लाएर छोटे राजा हो कुलमान।
छोड्दै छोडिदिनुहोस्।
अनि
एउटा कुरा छ नि, लावा लस्कर लाएर गयो कि के गयो के, मसँग गाडी भएको मान्छे छ नि, मसँग गाडी छ भने के म चाहिँ गधा चढेर जाने हो? के हो पत्रकार तपाईँ यार?
होइन, आवेशमा नआउनुहोस् तपाईँ।
के चढेर जाने भन्नु त? अझै त गाडी चढेर जाने होला नि त। कि कुलमान दाईको भनेपछि अझैले गाडी चढ्नु हुँदैन, गधा चढेर जा भन्ने हो।
होइन, 5वटा होइन, 6वटा होइन, 20-20वटा गाडी लाइन लाएर लानुपर्ने।
3 करोड जनतामा जम्मा 20वटा पो गाडी रहेछ त, आफ्नै पैसाले आफ्नै तेल खाएर आफ्नै तेल हालिदिएको के फरक पऱ्यो त्यो कसले?
त्यसो भने प्रचण्डलाई किन गाली गरे, केपी ओलीलाई किन गाली गरे?
अनि प्रचण्डले कसको चाहिँ गाडी चढेर हिँडेको छ, कुन चाहिँ राज्य संयन्त्र गाडी छ त्यो मलाई भनिदिनुहोस् न त। मैले के भनेको छु थाहा छ? परिवर्तन आउनुको निमित्त चाहिँ हामी जस्तो व्यापारी मान्छेहरू, हामी जस्तो कर्म गर्ने मान्छेहरूले चाहिँ नेताहरूलाई सपोर्ट गर्नुपर्छ क्या, जसलाई कसैको 2 रुपियाँ खाउँ पनि छैन, हामी राज्यलाई कर तिरेर बसिरहेको छ, हामी आफ्नै खर्चमा चलिरहेको छ भने देशको लुटेको सम्पत्ति हामीलाई किन चाहिएको छ? आज कुलमान दाईलाई लुटेको सम्पत्तिको के कुलमान दाईसँग तपाईँले पछि मलाई कुनै भिडियो देख्नु भएको छ अहिलेसम्म? छ? कुलमान दाईलाई काम गर्नुहोस्, मैले जानु डिस्टर्ब गर्नु हुँदैन भने क्या। म सेल्फिस त्यो ठेक्कापट्टा मैले पाउनु थाहा भने कुलमान दाईको धुपौरे भएर पछि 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 आएर हिँड्थ्यो होला क्या। म हरेक तपाईँको त्यो मिडियामा म देख्थेँ होला क्या। मैले दाईलाई काम गर्नु इन्भाइट दिनुपर्छ, दाईलाई त बधाई त नदिने मान्छे म अझै बधाईको दिन जानु पर्दैन बधाई। दाईले के देशै जिरो विश्वकप जित्यो हो र? दाईको काम जुन जुन दिन सक्सेस हुन्छ नि त्यो दिन दाईलाई बधाई दिने हो, ल दाई यो काम सम्पन्न, यो काम यो।
त्यसो भने अर्को सामानलाई के भन्नुहुन्छ? उहाँले राजीनामा माग्नु भएको छ, तपाईँलाई बोलीको बोको बनाइँदैछ, तपाईँले खुरुक्क राजीनामा दिनुहोस् है साथी हो भन्नुभएको छ।
नमस्कार, यो भिडियो क्लिप काटेर हालिदिनु होला नि फेरि छुट्टै 1 मिनट अर्को सम्पादनको लागि कि अघि त मिक्स म्याच भएको छ है।
उहाँलाई के छ? नमस्कार। उहाँलाई ठ्याक्कै भन्नुहोस् तपाईँले, छातीमा गएर भन्नुहोस् है।
नमस्कार, एकदम धेरै तपाईँलाई एकदमै सम्मान छ। देशले चाहेको पात्र भनेको हर्क सम्पाङ, बालेन, कुलमान, गोपी हमाल लगायतका पात्र रवि लामिछाने पनि हो है।
महावीर पुनको नामै लिनु भएन तपाईँ।
महावीर पुन होइन त, महावीर पुन र ल ठिक छ, डाक्टर सन्दुक रोहित पनि भन्नु होला होइन त।
निकोलस भुसाल होला, अजय श्रेष्ठ होला,
अब भन्नु यहाँसम्म काटो अजय श्रेष्ठ होइन, यो निकोलस भुसालदेखि काटिदिनु क्या, त्यहाँ अजय श्रेष्ठ पनि हुँदैन, निकोलस भुसाल पनि हुँदैन क्या।
सुधन गुरुङ होला त्यहाँ,
ल भयो, अब फेरि
महेश बस्नेत होला त्यहाँ।
त्यो ल भयो छोडिदिनुहोस्, इन्टरभ्यू बन्द गरिदिनुहोस्।
होइन, त्यसो भने अब जाउँ हामी अन्तिममा।
के ल्याङ ल्याङ गरेर बस्छ त यो टाइम पास गरेर क्या?
त्यसपछि
म बोलिरहेको छु यस्तो इम्पोर्टेन्ट कुराहरू होइन, तपाईँलाई मिनट चाहिएको छ भने इम्पोर्टेन्ट कुरा गरेर मिनट सिद्ध्याइदिउँ न होइन, ल्याङ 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 लिङ्गरिङ गरेर क्या।
हो हो होइन, तपाईँले मेरो साथी नमस्कार गर्नु, त्यसपछि के छ सन्देश ठ्याक्कै भन्नु।
अनि मैले के भनेको छु भने मेयर साहबको लागि कहिले पनि अजय श्रेष्ठले विरोध गर्दैन। सम्पूर्ण मान्छे 90% मान्छेको पक्षमा तपाईँले बोल्नुपर्छ, ठिक। र कोहीलाई किस्तीमा बुझाउँदा प्रधानमन्त्री चाहेको छैन, कोही लडीबडी गर्दा प्रधानमन्त्री पाएको छैन होइन। त्यस कारणले गर्दा जनताको मन जितेपछि सबै कुरा तपाईँले पाउने नै हो, ठिक छ। तपाईँको लागि हामी कति लडीबडी गरेको नै हो, तर केही कारणले पाएन, ल ठिकै छ छोडिदिनुहोस्। गृहमन्त्री त हुनै पर्ने हो, गृहमन्त्री पनि भएन नि। तर त्यो बिचको रोइलाहरू तपाईँले देख्नु भएको छैन कि होइन? अहिले आएर एउटा सहमति गर्यो, सहमति गरेपछि स्ट्याटस बड्का बनाउनु पर्यो, फेरि उहाँको कोर टिमहरू ग्राङ गुरुङ रोडमा जानु पर्यो। मान्छे त डराउन नि त, मेरो केही लाग्छ त त्यहाँ, म बनाउने मान्छे पनि होइन, एउटा सपोर्टिङ नै हो नि। तर के हो भने सत्य के तथ्य के, हिरालाई चाहिँ कसी लाउनु पर्दैन हेर्नुहोस् है। त्यस कारणले तपाईँ भनेको यस्तो हिरा हो, तपाईँले म यस्तो, म खतरा, म उस्तो भनेर 5जना मान्छे किन पठाउनु पर्यो? हर्क सम्पाङलाई त हामीले चिनेको छु त, हर्क सम्पाङको अभियान, हर्क सम्पाङको अभियानले देश बन्छ त्यो पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँ भनेको मान्छे मौनता पनि बस्नु हुँदैन, तपाईँको स्ट्याटस पनि आउनुपर्छ क्या। तर सही टाइममा सही तरिकाले तपाईँको स्ट्याटस टक टक आउनु, त्यसलाई हामी अपडेट भइरहने के। त्यसपछि छ नि महाकसम किस्तीमा आउँछ क्या होइन। त्यही भएर लडी हो त हर्क
त्यो भनेपछि रोइ कराई गर्नु पर्दैन, जनताले खोजेको दिन आफै चाहिँ ल्याएर बनाइदिन्छन् उहाँलाई ठ्याक्कै मन्त्री पद।
होइन, रोइ करायो भने मजाले उहाँलाई बनाइदिन्छ कि, टेन्सनै छैन कि। तपाईँको पक्षमा हामी छौँ त, कहिले मैले हर्क सम्पाङको विरोध गरेको छु यार? एक दिन कुनै शब्दबाट मुर्दाबाद भन्ने नारा निस्किएको छ आजसम्म हर्क सम्पाङको। अनि सबैभन्दा आफ्नो मान्छेलाई बनाउने र भित्तामा लाने भनेको तपाईँको आफन्तले नै हो, अजय श्रेष्ठले होइन, मैले होइन।
सजग रहनु होला बेलैमा।
कार्यकर्तादेखि तपाईँको चाहिँ समर्थकहरूलाई एक ठाउँमा राख्नुहोस्, ब्रिफिङ गर्नुहोस्, यो यो चिज आज बाहिर लाने भन्नुहोस्, यो यो चिज चाहिँ भित्रै राख्ने भन्नुहोस्, प्रवक्ता राखिदिनुहोस्, प्रवक्ताले बोल्न लगाउनुहोस् है।
त्यसो भने अब तिनचोटिको मैले अन्तिम भने, चारचोटि चाहिँ साँच्चीकै अन्तिम भने उहाँको श्रम संस्कृति पार्टीमा तपाईँ जाने कि नजाने? ठ्याक्कै छातीमा राखेर होइन, ठ्याक्कै भन्नुहोस् है,
नजाने छातीमा अर्का राख्ने
टाउकोमा राख्नु परेन, छातीमा राख्नुहोस्।
न, अहिले नजाने, अहिले नजाने, अहिले म नजाने, अहिले
नजाने किन नजाने? उहाँको महान पार्टी राष्ट्रवादी पार्टीमा किन नजाने तपाईँ?
होइन।
गौरवशाली पार्टीमा
ए तपाईँले भनिदिनु पर्ने सबै। अहिले म कुनै पार्टीमै नजाने के,
नजाने कुनै हालतमा।
नजाने, युनाइटेड गरौँ।
जेनजीहरू मिलेर आए, बालेन हर्कहरू मिलेर आयो भने छाती
अब अझै एक ठाउँमा छ, यता सुन्नुहोस्, अझै एक ठाउँमा छ, ऊ पर कुलमान दाईको एकजना मान्छे रहेछ, ऊ त्यहाँ हर्क सम्बाङ एकजना मान्छे रहेछ, यता रवि लामिछानेको रहेछ क्या। यो चारजना चारतिर बस्दाखेरि के हुन्छ, भोलि यिनीहरू त खरानी हुन्छ होइन। अब म चाहिँ के त्यो चारैजनालाई एकै ठाउँमा ल्याउने हो क्या, यसरी राख्ने। अझै पनि हर्ककै मान्छे, उता ऊ पर कुलमान पनि हर्क, सबै मान्छे उनीहरूकै मान्छे के होइन।
पुलको काम गर्नुहोस् त।
तपाईँहरूमा के समस्या छ मिल्नलाई क्या? तपाईँहरूसँग जब समस्या छ मिल्नमा भने तपाईँहरूले देश बनाउँदैन, याद गर्नुहोस्। तपाईँहरूले तपाईँहरू छ नि एक ठाउँमा आउँदा चाहिँ समस्या छ भने तपाईँहरूलाई यो देशको लागि समस्या छ क्या, तपाईँहरू बन्ने हो होइन।
होइन, को हो त्यो बाहिरबाट बोल्ने, हल्ला गर्ने?
तपाईँहरूले के भनेछ नि, तपाईँहरूले किन समस्या पारिराखेको छ क्या? तपाईँहरूलाई मिल्नमा केले समस्या पारेको? देश बनाउने मान्छेले मिल्नमा समस्या हुँदैन, युनाइटेड भएर जाने हो नि। जब त्यो मान्छेलाई समस्या पर्छ नि, ऊ आफू बन्न मात्रै हो क्या, देश बनाउन आएको होइन भन्ने म मान्छु होइन। त्यस भएर मैले एउटा आग्रह तपाईँलाई अन्तिममा के गर्छु भने, त्यहाँ पनि आउला, तपाईँसँग पनि कुरा गर्ला होइन, म चाहिँ मै हो, म खत्रै हुँ र म बाहेकको अप्सन कोही होइन, म बाहेक यो देश बनाउने मान्छे कोही होइन भने नमस्कार, त्यही वर्ष देश बनाउनु होला, युनाइटेड हुने होइन रहेछ। र हामीले त्यस्तो अवस्थामा चाहिँ उहाँलाई पनि हस् भन्छौँ, गर्छौँ।
हस् नमस्कार हजुर वरिष्ठ, हजुर वरिष्ठ, हस् नमस्कार,
जानु त पऱ्यो नि होइन, जानु पऱ्यो, उहाँलाई ढोक्ने, त्यसपछि उहाँले पनि ढोकेर ए म खतरा हुन्छु, हुन्छ हजुर खतरा नै हो, तपाईँको तर्फबाट बढ्नुहोस्, बाँकी चाहिँ युनाइटेड हो भनेर हुनुपर्छ भन्ने मेरो चाहना।
हस् thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।